अन्तत दर्शकवृन्दहरू, टोकलेले भुन्टीको साथ सधैँको लागि छोडेसँगै भुन्टीको जीवनमा भने एउटा नयाँ व्यक्तिको आगमन भने भइसकेको छ। भुन्टीले भने विगतको समयमा भूपेन्द्रले दिएका ती चोटपटकहरू, भूपेन्द्रले पारेका ती बाधा र अर्चनाहरूलाई सम्झिएर कतै भुन्टीले त्यही केटासँग नै जीवन बिताउने निर्णय लिने त होइनिन्। अब कतै भुन्टीले भने भूपेन्द्रलाई धोका दिने त होइनिन्। साथीहरू, भुन्टी यति ठुलो समस्यामा परेको बेलामा पनि सुकुमाया भने भुन्टीलाई बचाउनको निम्ति आइनिन्। भुन्टी भने अहिले एकदमै धेरै एक्लै परिसकेकी छिन्। साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै अब भुन्टीलाई बचाउनको निम्ति, भुन्टीलाई सबैको नजरमा राम्रो बनाउनको निम्ति सुकुमाया चाँडैभन्दा चाँडै आउनुपर्छ र भुन्टीलाई बचाउनुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा सके सुकुमाया र भुन्टी, नसके सुकुमाया मात्रै लेख्न भने अवश्य नभुल्नुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया दिन पनि अवश्य नभुल्नुहोला। नमस्कार साथीहरू, म बादल अफिसियल फेरि पनि हजुरहरूको सामु भुन्टी रिभ्यूको नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा भने मैले राखिसकेको छु। साथीहरू, हजुरहरूलाई त थाहा नै होला, टोकलेले भनेको कुरा नमान्दा यति बेला टोकलेले भने भुन्टीलाई घृणा गर्न थालिसकेका छन्। टोकलेले भने भुन्टीलाई भूपेन्द्रसँग पठाउन चाहँदै चाहन्नथे, तर भुन्टी भने भूपेन्द्रको पछि पछि लागेर गएकै कारणले यति बेला टोकलेले भने भुन्टीलाई एकदमै धेरै घृणा गर्न थालिसकेका छन्। अझ पूर्णिमाले पनि भुन्टीको बारेमा नराम्रा कुराहरू गरेर टोकलेसँग भुन्टीलाई अलग गराउनको निम्ति विभिन्न प्रकारका चाल अनि षड्यन्त्रहरू भने रचिरहेकी छिन्। के अब साँच्चै टोकलेले कहिले पनि भुन्टीसँग अब आफ्नो बहिनीको नाताले भुन्टीलाई माया नगर्लान् त? अब कहिले पनि टोकलेले भुन्टीलाई आफ्नो बहिनी नभन्लान् त साथीहरू? तर यस्तो भने कदापि हुन सक्दैन। टोकलेले बाहिर मनदेखि जति नै भुन्टीलाई घृणा गरे पनि भित्री मनदेखि भुन्टीलाई एकदमै धेरै माया गर्छन्। सायद त्यसै कारणले पनि टोकलेले भुन्टीको भलै चाहेको कारणले उनले भने भुन्टीलाई रिस देखाएको मात्रै हुन्। भुन्टीले भूपेन्द्रको साथ सधैँको लागि छोडिदिए हुन्थ्यो भनेर नै टोकलेले भने भुन्टीलाई बारम्बार घृणा गरेको जस्तै मात्रै हुन्। तर टोकलेले भने कहिले पनि भुन्टीलाई घृणा गर्न भने अवश्य सक्दैनन्। गाउँमा बारम्बार भूमिका भने पहिला भाग्न थालिसकेकी छिन्। साथीहरू, भूमिका पहिला भाग्न लागेको दृश्य देखेर बालकुमारी भने एकदमै धेरै हैरान परिसकेकी छिन् र सायद यो दृश्य भने तपाईहरूले पनि देखिसक्नु भएको छ। साथीहरू, यदि भूमिका पहिला गइन् भने त बालकुमारीको समाजमा नाक काटिसक्छ। साथीहरू, पहिला पनि भूमिकाले धेरै काण्डहरू रचाउँदा त्यसै पनि समाजमा बालकुमारी र उसको परिवारले नाक देखाएर पनि हिँड्न एकदमै धेरै लाज भएको थियो। तर अब झन भूमिका पहिला हिँडिन् भने त बालकुमारीको इज्जत भने माटोमै मिलिएर जान्छ। सायद त्यसै कारणले भने बालकुमारीले भूमिकालाई सम्झाएर तेरो विवाह आउँदो हप्ता नै धुमधामसँग गराउने जिम्मा मेरो भयो भन्दै बालकुमारी भने घरबाट निस्किसकेकी थिइन्। तर साथीहरू, भूमिकाको विवाह अब चाँडैभन्दा चाँडै होला भनेर त हामीले कदापि विश्वास गर्न सक्दै सक्दैनौँ, किनभने सहरमा भूपेन्द्रको अवस्था भने एकदमै धेरै गम्भीर छ। हो साथीहरू, भूपेन्द्रको त्यस्तो अवस्था हुँदा गाउँमा भूमिकाको धुमधामसँग विवाह भयो भने त झन् गाउँका मान्छेहरूले भूपेन्द्रको घरमा त यस्तो भयो भन्दै अनेक थरीका कुराहरू पनि काट्न सक्छन्। सायद त्यसै कारणले पनि अबको एक दुई हप्ता अझै भूमिकाको विवाह हुने त गाह्रै नै छ। साथीहरू, उता केटा पक्षले भने अब चाँडै विवाह गर्न नपाएको खण्डमा अर्कै केटीसँग विवाह गरेर जीवन बिताउने जस्ता कुराहरू भने गरिरहेका छन् र यही कुरालाई सुन्दा भूमिका पनि एकदमै धेरै आत्तिसकेकी।
छिन्। हो साथीहरू, उता सहरमा भने भूपेन्द्रको भाउजूले भने भुन्टीलाई बारम्बार हेला गरिराख्नु भएको छ। भूपेन्द्र निको भइसकेपछि भूपेन्द्रको हातमा त एक सुक्का पैसा पनि आउँदैन, ऊ त पुरै कंगाल हो, त्यसैले तिमीले भूपेन्द्रलाई छोडेर जाँदा नै ठिक होला भनेर बारम्बार भुन्टीलाई भने उचालिरहेकी छिन्। तर भुन्टीले भने यस्तो अवश्य गर्दिनिन्। भुन्टीले भने भूपेन्द्रको सम्पत्तिलाई हेरेर होइन, भूपेन्द्रलाई हेरेर, भूपेन्द्रलाई माया गरेर भूपेन्द्रको सँग विवाह गरेकी हुन्। सायद त्यसै कारणले पनि भुन्टीलाई सम्पत्तिको केही पनि लोभ छैन। उनलाई भने सम्पत्ति चाहिँदै चाहिँदैन, उनलाई बस भूपेन्द्रको माया भए पुग्छ, भूपेन्द्रको घर परिवारले उनलाई सम्मान दिए पुग्छ र आफ्नै छोरी झैँ बनाएर राखे पुग्छ। तर यो कुरा भने न त कहिले बालकुमारीले नै बुझ्न सकिन्, न त कहिले भूपेन्द्रले नै बुझ्न सके। भुन्टीले बालकुमारीलाई आफ्नै आमा झैँ मानेर सम्मान गर्दा, माया गर्दा, बालकुमारी बिरामी भएको बेलामा हेरचाह गर्दा पनि बालकुमारीले भुन्टीको गुण भने कहिले पनि बुझ्न सकिनिन्। अनि अहिले भने बालकुमारीले उल्टे भुन्टीलाई गाली गर्ने, हेला गर्ने जस्ता कामहरू भने गरेको दृश्य पनि हामीले देखिसकेका थियौँ। भूपेन्द्र यस्तो अवस्थामा पुग्नमा भुन्टीको नै हात छ भन्दै बारम्बार भूमिकाले र बालकुमारीले भनेको दृश्य पनि हामीले देखिसकेका थियौँ। साथीहरू, घरमा भूपेन्द्रको भाउजूको ती सबै वचनहरू सहेर पनि भुन्टीले भने मलाई कति दिनसम्म यसरी हेप्दा रहेछौ हेप भनेर भनाइ सहेर त्यही नै बसिरहेकी छिन्। भुन्टीले भने भूपेन्द्रलाई निको हुन्जेल त्यहीँ बस्छु, भूपेन्द्रलाई जब निको हुन्छ म त्यहाँबाट निस्किएर जान्छु अनि म आफ्नै कोठामा गएर बस्छु, म भूपेन्द्रसँग निको भइसकेपछि बस्दिनँ भनेर भनिरहेकी छिन्। साथीहरू, हेर्नुहोस् त भुन्टीको माया। भुन्टीले भने एउटा असल श्रीमतीको कर्तव्य भने निभाइरहेकी छिन्। हो साथीहरू, भूपेन्द्रले विगतको समयमा भुन्टीको मायालाई बुझ्न नसक्दा आज भूपेन्द्र भने त्यो अवस्थामा पुगेका हुन्। भूपेन्द्रले भुन्टीको माया नबुझेर अर्कै केटीसँग लाग्दा त्यस्तो अवस्थामा पुगेका हुन्। तर अहिले भूपेन्द्रको आँखा भने खुलिसकेको छ। उनले हिँड्न र बोल्न नसके पनि सुन्न सक्छन्। यी सबै कुरालाई सुनेर भूपेन्द्र पक्कै पनि मन मनै एकदमै धेरै रोइरहेका होलान्। आफ्नी श्रीमतीलाई, असल श्रीमतीलाई छोडेर बाहिर अर्कै केटी घुमाउँदाको परिणाम भने भूपेन्द्रले यति बेला हस्पिटलको खाटमा भोगिरहेका छन्। साथीहरू, अरू त अरू घरमा भूपेन्द्रको दाइले एक जोडा कपडा भुन्टीलाई ल्याइदिँदा पनि भूपेन्द्रको भाउजू भने रिसाएर चुर भएकी छिन्। भुन्टीलाई कपडा ल्याइदिने, मलाई नल्याइदिने भन्दै बारम्बार भुन्टीलाई घरबाट निकाल्नको निम्ति अनेकौं प्रकारका षड्यन्त्रहरू भने रचिरहेको दृश्य त हामीले देखिसकेका छौँ। साथीहरू, भुन्टीलाई त्यो घरमा माया गर्ने, सम्मान गर्ने, छोरीको रूपले हेर्ने त अरू कोही नभएर भूपेन्द्रको दाइ र भूपेन्द्रको बुवा मात्रै हुनुहुन्छ। अरू सबैले त भुन्टीको खेदो खन्ने, भुन्टीलाई नराम्रो बनाउने जस्ता कामहरू भने बारम्बार गरिरहेका नै हुन्छन्। साथीहरू, हजुरहरूलाई त थाहा नै होला भुन्टीले कसरी विगतको समयमा त्यो केटीको अनुहार भने हेर्न सफल भएकी थिइन्, तर ती गुन्डाहरूलाई पत्ता लगाउन भने अझै भुन्टी भने सफल भएकी छैनन् साथीहरू। र आशा छ आगामी दिनमा भुन्टीले ती गुन्डाहरू को हुन् भनेर पत्ता अवश्य लगाउने छिन्। साथीहरू, घरका ती परिवारहरूको सदस्यहरूको वचन सुन्न नसकेर भुन्टी भने बजारतर्फ गएकी थिइन्, तर बजारमा एउटा केटासँग ठोकिएर उनी भने आफूले बोकेका सबै तरकारीहरू भुइँभरि बिछरिरहेको दृश्य भने हामीले देखेका थियौँ। साथीहरू, को हो त त्यो केटा? कतिपय मान्छेले त त्यो केटाले अब भुन्टीलाई आफ्नो माया जालमा पारेर भुन्टीलाई सधैँको लागि आफ्नो बनाउँछ र भुन्टी पनि उसकै माया जालमा परेर भूपेन्द्रलाई धोका दिनेछिन् भनेर भनिरहेका छन्। हुन पनि यस्तो हुन पनि सक्छ, किनभने भूपेन्द्रले बारम्बार भुन्टीलाई विगतको समयमा भने यति धेरै चोट दिएका छन् कि जुन चोटको कुनै सीमा नै छैन। सायद त्यसै कुरालाई सम्झिएर पनि भुन्टीले त्यो केटासँग जीवन बिताउने निर्णय नलिनिन् भन्न सकिँदैन। तर एउटा कुरा भने यस्तो पनि छ, भुन्टी आफ्नो श्रीमानप्रति एकदमै धेरै वफादार छिन्। यदि उनले भूपेन्द्रलाई छोड्न नै सक्थिन् भने ऊ बेला भूपेन्द्रले डिभोर्स दिउँ भन्दा उनले डिभोर्स दिएर भुन्टी सधैँको लागि भूपेन्द्रसँग टाढा बस्न सक्थिन्, तर उनले त्यस्तो गरेनिन्। भूपेन्द्रको हरेक सुख दुःखमा साथ दिने मै हो भनेर आफूले एउटा असल श्रीमती भएको किरदार भने भुन्टीले निभाइरहेकी थिइन्। साथीहरू, उता बालकुमारीले पनि हजुरहरूलाई त थाहा नै होला, विगतको समयमा भूमिकाको विवाह गराउनको निम्ति आफ्नो सुनको सिक्री बेचेर भूमिकाको विवाह गराउँछु भनेर पसल छिरेकी थिइन्, तर आफ्नो जेठो बुहारीले दिएको त्यो सुनको सिक्री नक्कली परिसकेपछि बालकुमारी आत्तिएकी थिइन्। बालकुमारीले सोच्ने गर्थिन् कि मेरो जेठो बुहारी त कति महान छिन्, मलाई यति ठुला ठुला सुनको उपहार दिन्छन् भनेर। तर ती सबै उपहार नक्कली भएको थाहा पाइसकेपछि बालकुमारीले पनि आफ्नो ठुला बुहारीलाई घृणा गर्न थालिसकेकी छिन् र उनले भने भुन्टीको महत्त्व बल्ल बुझ्दैछिन्। तर भुन्टीलाई अनपढ र गवार भन्दै बारम्बार हेला गर्ने त त्यो घरको चलन नै हो। त्यसैले सुकुमाया अब चाँडोभन्दा चाँडो आउनुपर्छ, सबैको नजरमा भुन्टीलाई राम्रो बनाउनु पर्छ र भुन्टी निर्दोष हुन् भन्ने सबैलाई बताउनु पर्छ। सधैँको जसी नै भुन्टीलाई बचाउन केवल अब सुकुमायाले मात्रै सक्छिन् र सुकुमाया चाँडोभन्दा चाँडो आउनुपर्छ। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ त? पक्कै पनि आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा दिन अवश्य नभुल्नुहोला। हस्त साथीहरू, म बादल अफिसियल हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु आजको नयाँ भुन्टी रिभ्यू भिडियोलाई सकाएर। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिएर सँगै च्यानललाई सब्सक्राइब गरिदिई नजिकै रहेको बेल आइकनलाई पनि अलमा सेट गर्न अवश्य नभुल्नुहोला। हस्त साथीहरू, म भने यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।